आज हाम्रो काले भाइ आलु टिप्ने कार्यक्रम हुँदैछ यहाँ। टिप्ने भन्दा पनि खन्ने कार्यक्रम। यता किन खन्नुहोस् त फेरि? ए कति होला यहाँ? 10 किलो लगाएको भन्छ केटाले। 30 किलो त होला नि।
His name is Putali. Putali. Yeah. Hi, Putali.
ल आज यसको व्यवस्थापन हुँदैछ हाम्रो। यिनीहरू चाहिँ खेल्दैछन् अहिले। आज यसलाई काटेर खाने भन्ने कार्यक्रम हुँदैछ।
Please, नकाट्ने होइन।
अनि त्यसपछि चाहिँ पानी बोतल कहाँ ल्याऊ?
We got pani and food for it. Yeah.
ल अब कार्यक्रम हुँदैछ यहाँ।
अनि दाजु कस्तो लागिरहेछ त मासु पोल्दाखेरि?
यो बोको ढाल्ने एउटा 12-13 किलोको आज राति रमझम हुँदैछ।
पोल्ने काम चलिरहेछ होइन। उहाँ चाहिँ बोकट हाल्ने मान्छे हुनुहुन्छ। अब बाख्रा पोलेर चाहिँ यसलाई चाहिँ पानीले पखाल्ने बेला हुँदैछ। तातो पानी भए पो जान्थ्यो क्या है।
जान्छ, यो त कोइलाले घोट्ने हो।
तयार गर्दै हुनुहुन्छ दाइले। पुरै मकैको ढाँटले सर्लक सर्लक नुहाइँदै हुनुहुन्छ।
नुहाइदिँदै
यसको बुरुस पनि गर्दै आइन्छ नि यस्तो काला त।
के छ त तिम्रो पुतलीको खबर? ओइ जे पुतली।
There.
पुतली दे, पुतलीको नाम तिमीले राखिदिएको नाम हो कि दृष्टि दिदी राखिदिएको नाम हो नि?
Dibu Didi, I did mine Henry.
Henry.
Yes.
आज त तिमीले
We gave it food and water and leaves.
अहिले बेलुका त्यही खाना पर्छ है।
And corn. No.
खाने हो। तिमीले के राखेको अरे नाम?
Putali.
पुतली राखेको।
I did Putali Henry.
Sir के छ तिम्रो तपाईँको खबर?
Mine good.
अर्को पुतली ल्याउने हो नि।
अर्को पुतली ल्याउनु जाने हो, अब त्यहाँ मास्टर रहेछ।
अनि माथि आउने त्यो पुतली यहाँ राख्ने होइन।
बिस्तारा जो राख्ने नि।
Why didn't you have to only put the whole body?
धेरै नुहाइदिएको हो नि त पुतलीले ननुहाएर।
7,000 कति हुन्छ यहाँ?
1 लाख एक हो।
लाउनुहोस्।
धोई पखाली गरेर फेरि बेसार लाएर रप्प बनाएर।
त्यो तपाईँको त्यो बेसार लगाएको पछाडि त्यो चिया लगाएको त्यसरी काटेको भए पनि ऊ हुन्न नि त। बुवाले यता भुटन काटेर सकिसक्नुहुन्छ। ह्याकुलो हो बुवा त। यता मासु पनि अब चक्करे सक्न थाल्नुभयो भिनाजुले। हाम्रो काइलो बुवा, बुवाको पनि काइलो बुवा, हाम्रो पनि काइलो बुवा।
त थिएन एउटा त बुढीले दियो नि, एउटा भैँसी दिउन नगई हुन्न फेरि।
व्यक्ति जानै पर्छ।
जसरी
आज पुतली उडेर गयो के छ भान्जी? पुतली उडेर गयो।
I pressed myself against the lockers and tried not to move or breathe.
पुतली उडेर गयो भान्जा के छ?
Line of sight. I was tracking his movement when my eyes caught a Tyler Brooks standing frozen at the end of the Tyler was in my grade.
ठिक छ? आज पुतली उडेर गयो के छ?
He had been making my life hell.
ल ठिक छ। अब आज हेर्न सक्नुहुन्छ मौसमले पनि च्यालेन्ज गरेछ।
Times he'd call me
आज एउटा खसी ढालिएको छ, खसी भन्दा पनि बोका, गाउँको प्योर बोका 12-13 किलोको 6 महिनाको ढालिएको छ। अब यसलाई आज च्यालेन्ज गरेपछि च्यालेन्ज एक्सेप्ट पनि गर्नु पर्यो है। हाम्रा बाका पनि काइलो भयो, हाम्रा पनि काइलो भयो भनेपछि उहाँ गाउँभरि सबैका, त्यही त गाउँका सबैका काइलोमा हुनुहुन्छ उहाँ। ए यहाँ हाम्रो मिले अब भुटन पकाउने तयारी हुँदैछ दाउरा बालेर होइन। अझै पनि यो धुवाँ खाँदै बुवाहरू अझै मासु काट्दै हुनुहुन्छ। के छ त? हाम्रो काइलो बुवा चाहिँ जाने भनेर होइन भनेर चाहिँ खुर्सानी प्याज मजाले भुट्दैछौँ। ल भुटन भुट्दै हुनुहुन्छ मम्मीले। ल हाम्रो ज्वाइँ साहब पनि आउनुभयो, खुट्टा बङ्गाउँदै।
साँप त सबै मर्केका लाग्यो त्यसले।
मर्केकै हो यो पनि।
त्यसो भए मर्केकोलाई हुन्छ
मर्केको हो र तपाईँको त होइन नि, होइन।
खुट्टो फर्को थियो कि यसो
यसरी।
ए
यहाँबाट।
सानो पनि हो।
आज हामीले यो यिनीहरूले चाहिँ यो बाख्रालाई पुतली दिएको थिए, हामीले काटियो। त्यसको सट्टामा अर्को चाहियो भन्दै यिनीहरूले।
पुतली ल्याउनु भोलि।
क्यामेरामा बोल्दैनौँ भन्दै भागे। अब पकाउन चाहिँ मम्मीले पकाउनु भयो, लास्टको इन्डिङ चाहिँ यहाँ लायो भनेर हाम्रा काइलो बुवाले रात लाएर भुट्दै हुनुहुन्छ।
भुटियो, अब भुट्न खाने कार्यक्रम छ।
अब हेर्न सक्नुहुन्छ यस्तो भएछ रगत हालेर चरप्प। अब सिउरा
टपरीमा किन पुगे नखाने, टपरीमा ट्याक्कै खाने कस्तो किन मान्ने?
काले भाइ पनि यही छ आज।
छन् कि छैनन् त? यता रिल छैन।
रिल छैन।
एउटा आँखा यसो गरेर
ए तँले हात दिएला छ
हजुर।
अचाल त रिलै चाहिन्छ।
पहिला त यो दुर्गे हो क्या क्यामेराम्यान त यो हाम्रा गाविसको त मैखान दुर्गे हो क्या।
पहिला त अर्कामा रिल चाहिन्छ नि। दुर्गे पहिला पहिला हिँड्थ्यो।
ल हेर्नुहोस्, मौसमले च्यालेन्ज गरेको छ। त्यहाँ बाहिर यस्तो झमझम झमझम झम पानी परिरहेको छ। अब हामीले भुट्दैछ हाम्रो काले भाइ।
ए अनार विवेकलाई राख्नु चुङ्गियो नि।
भयो, सुरु भयो, सुरु भयो हाम्रो। विवेक त चुङ्गाउनु पर्छ विवेकलाई।
बुढी
दुईवटा फिला उ गरेर फिलालाई चट्ट काटेर यहाँ माथि राखेका छौँ।
एउटा चिम्टा लिएर आउनु, चिम्टा।
नुन र तेल लाएर यसलाई पोलेर चटनीमा डुबेर चप चप खाने भनेर।
ओके।
अब आजको राति चिसो पानी झमझम परेको थियो। साथमा हुनुहुन्छ ज्वाइँ साहब। अब अरू बच्चा बच्चीलाई खाना खुवाउँदैछन्, त्यसपछि भेटघाट हुन्छ एकैछिन। ल आजको दिन सुरुवात मेरी राम्री बुढी हेरेर गर्नुहोस्। हजुर।
सुप खाने भने त्यस्तै बनाउने हो।
यो अब हामी नुहाइधुवाइ गरेर आज हामी कुल मन्दिरमा जाँदैछौँ, हाम्रो खरालहरूको कुल मन्दिरमा। तपाईँहरू पनि खरेल खराल के हो हुनुहुन्छ भने चाहिँ यहाँ ददलका स्थित के भन्छ त्यसलाई, के भन्छ त्यहाँ? होइन, माथितिरलाई के भन्छ कि त्यसलाई अहिले सम्झेपछि भन्छु। त्यो ठाउँमा लेखाली सिमी भन्दै हुनुहुन्छ मम्मीले। अब गोत्र चेन्ज भए पनि बहिनीलाई लगेर जाँदैछु कुल मन्दिरमा। ज्वाइँ साहब अहिले भुइँचापो लाएर खुट्टो बाँधेर बस्नुभएको छ। च्यापो च्यापो भन्दै हुनुहुन्छ। हल्का रुवाखोकी पनि लागेको छ। र यहाँ हाम्रो एकदमै प्रिय मान्छे अब मुस्कुराउँदै आउँदै हुनुहुन्छ।
मम्मी नै हो नि।
होइन होला, अहिले यहाँ सर्प मारेर यसले त टोक्ने खाले हो र यो।
टाढा पुग्न पर्छ,
अहिले यहाँ सर्प मारेर
यस्तो खाले
हर्र्यो हर्र्यो भन्थ्यौँ क्या हामीले।
पुरै हरियो भएर।
हामी तिनजना अहिले घाम चर्केका छन्, तिनजना भएर मन्दिर जाँदैछौँ। अब पूजासुजा गरेर फर्किन्छौँ एकैछिनमा। त्यसपछि भोलि हाम्रो यात्रा काठमाडौँसम्मको छ होइन। बिहान बिहान उठेर काठमाडौँतिर लाग्नु छ, त्यही भएर कुल मन्दिर चाहिँ जाउँ भनेर हिँडेका छौँ। यहाँदेखि खास हिँड्ने मान्छेको लागि त यो 10 मिनटको बाटो होला, 10 मिनट पनि लाग्दैन, लाग्छ होला 10 मिनट त, हामीलाई त आधै घन्टा लाग्छ होला। हो र? ल हेर्न सक्नुहुन्छ दानसिन यहाँदेखि यो ठुलो घर हाम्रो भइहाल्यो। अब यहाँदेखि काप्रोहरू खन्यौहरू सब घाँस काटेर नाङ्गा छन् अहिले। यहाँ कसले त घाँस पनि काट्दै हुनुहुने रहेछ। गौथली चराहरू जताततै हुने। ए थकाइ लागिसकेको छ, सास फुल्न लाग्यो। अझै दुई। यो चाहिँ यहाँ मन्दिर जाने मोटर बाटो हो। पहिरोले यस्तो बनाएको छ, पोल सोल सब लगेर गएको छ। त्यही पनि अहिलेसम्म यो बजेट नपरेर निर्माण भएको छैन। यो चाहिँ छिटोभन्दा छिटो निर्माण भयो भने चाहिँ गाडी लिएर जाने। मन्दिरको अझै स्थापना हुँदैछ, रूप बनाउन बाँकी नै छन्, त्यसको लागि सामान ढुवानी गर्न सजिलो हुन्थ्यो। यो छिटोभन्दा छिटो बनोस् भन्ने हाम्रो कामना छ है। ल मन्दिर आइसकिएको छ, हामी भित्र प्रवेश गर्दैछौँ।
आज त खुल्ला रहेछ, अस्ति बन्द थियो, पूजा गर्ने समय भएर पनि होला। ल यही हो हाम्रो कुल मन्दिर, नयाँ घन्टी। अहिले चाहिँ यो धमाधम यहाँको निर्माण कार्य भइरहेको छ, डोजर लाएर तल समाउने काम हुँदैछ यहाँ। अनि यहाँ हाम्रो गुरु बस्ने ठाउँ हो जस्तो लाग्छ मलाई यो चाहिँ। र यो चाहिँ हाम्रो होमहरू गर्ने ठाउँ मजाले बनेको छ पक्की उसमा। हजुर नमस्ते नमस्ते। यहाँ अझै पनि बन्दैछन्। अनि यो हाम्रो मेन मन्दिर हो, यो गणेश मन्दिर यहाँ छ। फुल टिपे हुन्छ त्यहाँबाट। र हाम्रो मेन
नमस्ते।
खरालहरूको सुन्नुहोस् त यो आवाज गाउँको। यिनीहरू चाहिँ पूजा गर्दैछन् गणेश मन्दिरमा। पूजा गरिस्,
छिटो छ अरे त्यो पूजा।
यही नै हो गर्नुपर्ने चाहिँ खास। पूजा गर्न आउनुभयो आन्टी पनि,
होइन, हामी आज आउने भनेको।
आज आउने भनेको थियौँ हामी।
त्यसले यता चढाउनु नभन्दा त्यतै चढाइदियो। दियो बाल्नु चाहिँ भयो।
अलिक च्याङ च्याङ पारेर।
ल झर झर।
भगवान्ले सुन्नुहुन्छ।
तपाईँले लाउनुहुन्न?
ल अब हामी चाहिँ कुल मन्दिरको दर्शन गरियो, अब घरतिर फर्किँदैछौँ।
सो बेसिकली यो नभएको भए त दुईवटा मात्र बाटो हुन्थ्यो होइन?
अब दुईवटा भन्नाले अब माथि यो घुमेर आउनुपर्ने स्थिति छ कि। अब हामी चाहिँ अब भोलि जाने हो, त्यही भएर चाहिँ अब सबैकोमा अलिअलि पस्दै घर जाँदैछौँ। अनि आज अब दिउँसो के के हुन्छ, भेटघाट कार्यक्रम यताउता, अनि सामान प्याकिङदेखि लिएर गाउँको कोसेली लगेर जान परिहाल्यो होइन।
मर्नीले के के पूजा गरिदिनुहुन्छ?
यिनी कार्यक्रमहरू आज हुन्छन् र भोलि बिहानै हामी पहिलो सन्ध्यामै यहाँदेखि जान्छौँ।
वर्ड पनि कत्रो कत्रो ठिक
अब मन्दिरमा गएर अब घरतिर फर्किँदैछौँ। कहाँ हिँड्नु त?
घाँस काट्ने
घाँस काट्न हिँड्नु?
माथितिर पैसा त बसाइ हो र ए सबै
ए हुन्छ, भोलि हो जाने। हजुर,
म बस्छु 2-4 दिन होला।
यो बस्ती 2-4 दिन, अब नभए त हामी भोलि हो।
हस् त,
हस् भाइ, हामी चाहिँ पहिला पहिला बहुत खाइन्थ्यो, आजकल त फल्न पनि कता कति फलेको यो त घरप्पै फले जस्तो लाग्छ कहिले कहिले,
खा होला नि घर
घरपै भन्नुहुन्छ।
कता कति छर्रे फले।
बाटैमा छ, खायो होला नि। आरू
अस्ति हाम्रो ठुल दिदीकोमा खाइएन,
ए अँ, त्यो तर मजाले पाकेको
पाकेको थिएन अझै।
पाके त थिएन, तै पनि मिठा थिएन।
त्यस्तै मिठो हुन्छ हुन त।
खास त काँचै हो क्या आरु खाने त,
प्लम कहाँ खानु होला है, मैले त
प्लम त खाइएन, तर गाउँमा प्लम पनि।
सिजन हो। पहिला पहिला त त्यो आरू पख्दा त्यो उता खाने प्लम भन्दा अर्कै के, एक पाथी मकै या त्यस्तो दियो भने एक पाथी त्यो दिन्थे कि खाइन्थ्यो सानोमा, कति मिठो हुन्थ्यो। त्यस्तो टेस्ट त आउँदैन अहिले त्यो किनेकोमा के।
किनेकोमा त कहाँबाट।
हामी चाहिँ
त्यहाँबाट होइन के नानी,
यहीँबाट हो होइन र?
माथितिर हो क्या ल,
कसको हो? साइलो भएको यहाँकै माइलो भए।
कहाँबाट माथि भाइ?
को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
ए छोरा भन तिमीलाई ठिक्क ल बस बस त्यहाँ बस।
ढोग
म त्यहाँ खाट थियो, त्यहाँ बसेर ट्याक्कै आएको थियो।
थियो। यहाँ बस्थेँ म, अनि यहाँ उता पकाउँदै गरेको हेर्थेँ कि।
त्यो यो खाट यहाँ ठिकठाक थियो, तर ऊ त्यहाँ छेउमा ल्याएर राखेको त्यो खाट उता उहाँ होइन, त्यो त्यहाँ छेउतिर चाहिँ राखेको त्यो एउटा त्यहाँ छ।
ए उता लानु हो त? ए
यसमा एक गौँ ठटाएर फाल्न पऱ्यो होइन।
त्यही त, अनि यहाँ बसेर अनि यही बजाउँदै बस्थेँ कि म। अनि तैँले त दमिनी बिहा गर्छस्, यो बाजा यो कहाँ गएर के गर्ने हो यसले भन्नुहुन्थ्यो कि मलाई। बल्ल याद आयो। त्यही त, यो मैले यो यसो हेर्दाखेरि यहाँ यहीँ यताउता गरेको जस्तो भयो।
अनि यता भर्याङ नदेख्दा चाहिँ यो तीर्थबाको घर हो जस्तो लागिरहेको थियो मलाई।
होइन त्यसो भए यो
यताबाट यहाँ भर्याङ थियो र माथि गएर सुतिन्थ्यो।
यहाँनिर यहाँ बिच कोठो पार्टिसन थियो कि यता।
मार्ताको भर्याङ थियो।
घर त जमानामा बनेका पनि जस्ताको तस्तै है।
यो घर एकदम पहिल्यैको।
धारा पनि त्यो त अहिले बनाएको हो, मैले त खालि किनेर मात्रै बसेको होला। चाँडै आउनु, छोरी पनि चाँडै आउनु।
हजुर, म त 9 महिना पहिला आइथिएँ के अरे म एकचोटि।
आइसक्यो तिमीलाई
त्यो बेला बिरामी भएँ, काठमाडौँ गइहालेँ।
म पनि त आएको थिएँ नि, म पनि त 8-9 महिना अगाडि चाहिँ आएको नि।
तिमीहरू त अलि बढी भइगयो।
माथि अब तराईतिर गएर गर्मी खाने यो गर्ने भन्दा अब मजा आफ्नै बारीमा लाएर खान राम्रो हो नि त।
झर्न भन्न।
तर
त्यही त।
तैँले त्यस्तो
यो एभोकाडो कसले लगाएको अरे?
भेषराज भन्थ्यो त पल्ला भेषराजको छोराले सबभन्दा मायालु जग्गा आफू जन्मिएको ठाउँ अरे, आफ्नो गाउँ र त्यो राम्रो हुने अरे कि त्यो हुन पनि हो जस्तो लाग्छ।
ए अँ, भेषराज
हो, एकदम हो।
सन्चै हुनुहुन्छ के अरे?
ठिकै छ है, बस।
मौरी पाल्नु रहेछ
म त पालेको त्यही टिकाराम दाइले ल्याएर आएको छैन छैन।
कसले? ए अँ भयो, केही नखाने, यसो भेट्न भनेर मात्र आएका पनि, भोलि जाने हो।
के खाने त के खानु? भोलि जाने।
अँ यो चाहिँ हाम्रो घरमा आउने पानीको ट्याङ्की छ यहाँ। यहाँ दुईवटा भैँसी पाल्नु रहेछ जस्तो छ। यो छ भैँसी, भाइरल पाडो जस्तो। तपाईँ आएको थाहा पाएछन्, त्यही भएर कराउँदैछन्। एक भारी कहाँ गऱ्यो घाँस ल्याएर आउनु? ए उहाँ पुगेर आउनु।
टिभीमा लाथ्यो होला नि, हामी नभए पनि।
टिभी लगाएको बुका हेरेर बुका हेरेर हाँस्दै हामी म मन्दिर आएछ।
त्यति नेपाली बोल्दैनन् के अरे,
दाजुले बोल्दैन नि, बिर्सन्छन् क्या भन्छ नेपाली।
त्यो गर्दाखेरि चाहिँ अनि
होइन,
बिर्सिन त बिर्सिन्नन्, बोल्न त बोल्छन् के अरे,
तर उनीहरूलाई सजिलो इङ्ग्लिस बोल्न लाग्छ क्या, नबुझ्ने उनीहरूलाई बोल्न पर्यो, कसैले बुझ्दैनन् भने बोल्छन् नेपाली।
बोल्नै पर्यो भने त बोल्छन् फेरि। घाँस काटेर आउनु थियो, यी जुको ल्याएर आउनु रहेछ एउटा।
केटीले आफै बिहा गर्यो भने गरे, नभए माएर पाए नै चाँडो।
त्यो जमाना कस्ता।
बिहा कि के छ बिहा गर्ने?
ल बाबुराम, यी जेठो छोरोलाई भेटियो है, अस्ति भेट्न सकिएन, बाँदरले पिटेन धन्नै भन्दै आहा केटो।
एक्लै आएछ माथि गाउँबाट।
दाँत झरेछ नि त तेरो, के मुसाल लैदियो क्या हो? हँ, मुसाल लैदिए अन्त
बालाई के भन्ने हो बालाई?
बालाई के भन्ने हो भन् त? चिठी लेख्न पर्दैन कि आजकल, यही भिडियोबाट भने हुन्छ कि।
मलाई यो पठाइदिनु भन्ने हो।
ल लजायो हेर है, तेरो छोरो लजायो। बालाई के भन्छस् भनेको भनेन केही पनि।
भनेको कि लाज ला, यस्तो नलजाउने मान्छे पनि के लजाएको त नि?
युट्युबमा गएर हेर्ने अनि आफैलाई।
त्यही त। ल हेर,
यहाँ भन्दै थिएँ भर्खरै दिप्सनलाई कसरी बाँदरले पिट्यो भनेन आयो।
टी सर्ट मन पऱ्यो कि नै तँलाई?
भाइलाई मिल्यो कि नै?
भाइलाई मिलो?
थाहा छैन, आफ्नो लाएर हिँडेको क्या भाइको जेसुकै होस्।
ए अनि यही हो, राम्रो देखियो। यो त अझै 1-2 वर्ष ठिक्क हुन्छ।
हात त तपाईँले त खाना त चरप्पै खानुहुन्छ के अरे? हँ
खुवाइदिए पर अलि धेरै खानुहुने रहेछ, आफैले खाए पनि यति खानुहुन्छ।
मम्मीले त्यही भन्नुहुन्छ नि।
हजुरआमा, चरप्पै खानुहुन्छ, मेला गएर आए जसरी। हँ,
त्यसो नभन,
यस्तै गरेर सधैँ खानु पऱ्यो नि त।
मिठो नपऱ्यो।
मिठो नभएर हो, मिठो पकाउने र छोरीले? हँ,
नुन के हाल्ने?
पकाउन्न कि पकाउँछिन्? पकाउँछिन्। तपाईँलाई मिठो नभएको त्यो कुरो त्यस्तो हो।
ल यति सक्नु नि त, यति सक्नु, पानी ल्याइदिन्छ नि जुठौँला।
के यो
ठुला बासित बसेको बेला भन्, सामान मात्र पठाइदिएर हुन्छ र अरू केही पनि भन्न पर्यो। दिनेश अङ्कल आउने बेला के पठाइदियो भन्छस्?
केही चाहिएको छैन।
हँ, केही चाहियो होइन? मोबाइल फोन पठाइदियो भने त एउटा है।
साइकल।
साइकल, ल यसलाई साइकल चाहिएछ अरे बाबुराम।
साइकल ए बल्ल आयो।
ल अरू के भाइलाई के?
मलाई थाहा छैन।
तल साइकल भए पुग्छ,
साइकल कहाँ चलाउनु त?
गाउँमा चलाउने बाटो छ माथि।
माथि। ए
लाज मर्नु अरे, के को लाज मर्नु हुने रहेछ?
ए
सानो हामीलाई गरिदिनु नि त के रे, अब हामीले गर्ने हो नि त, केही लाजाउने होइन।
सानोमा हजुरआमाले गर्नु हो के अरे होइन?
सानो सानो गर्नै त पर्यो।
अब अहिले तपाईँ सानी हुनु हो नि त, तपाईँ सानी हुनु हो, यिनीहरू ठुला भए। ल गाउँले स्टाइलमा हिँडेका छन् यहाँ, कपालमा लाएर
खुट्टो बङ्गाउँदै।
खुट्टो भङ्गाउँदै हाम्रो ज्वाइँ साहब।
भैँसाको भन्ने त नेचुरल कास्टै रहेछ क्या यो है, हार्ड हुने रहेछ।
अँ
म त सानोमा ज्ञानी थिएँ, कहिले केही भाँचिनँ, त्यही भएर थाहा थिएन। दाइ तपाईँले भाँच्नु के?
केही भएको छैन।
एकचोटि उता मर्काउन चाहिँ म आरुवा
बरु साना अप्ठ्यारै भएको छ।
आरुवा बुटालो लोटेर हात चाहिँ मर्केको थियो, अहिले पनि दुख्छ यो हात बेला बेलामा, चिसो चिसो भयो भने।
जिस्काउनु पनि नहुने के हो यो ताल।
मैले तपाईँलाई के दुःख दिन्छु, मैले
ल लड्नु न लड्नु, एउटा कन्टेन्ट बढ्छ, झ्याम झ्याम बुढाबुढी हानाहानी गर्नु न यहाँ।
दाइको नजिक मात्र त आजकल सोची सोची बोल्नुपर्छ, ए यो त कन्टेन्ट हुन्छ गरिहाल्नु।
हानाहानी गर्नु कि ज्वाइँ र बहिनीको भिडन्त भनेर मैले हालिदिन्छु। माइत ल्याएर ज्वाइँ कुटी भनेर।
आफ्नो इलाकामा ल्याएर।
त्यसपछि त भाइरल त त्यहाँबाट त अनि मेरा भिडियो त भाइरल हुन्छ नि त। ल जम्मा घरधुरी 52, जनसङ्ख्या 260 अरे। अनि जनजाति 10, दलित 60, ग्रामीण क्षेत्री 190, अपाङ्गता भएका व्यक्ति 10, आयोजना निर्माण दर्ता उपलब्ध 230 अरे है। त्यस्तो लेखेर टालेको रहेछ है। एउटा भैँसी पाल्नु रहेछ है। आइयो घर। पहिलोचोटि टेकेँ मैले, हेर्नुहोस् त। अब यहाँ उब्जनी नभएका पनि उब्जनी हुन थाल्छन्। अब मैले टेकेपछि यस्तो हुन्छ, म त फेरि हराभरा मान्छे।
हामी कति भाइ बहिना, तिम्रा बाबाका कति भाइ बहिना, तिमीहरू कति छौ गन त भन्छु त। अब तिनीहरू चिन्दैनन् करके त देखेकै छैन। त्यहाँबाट त्यो भाइकी छोरी भर्खर 5 वर्ष भएछ, ठुली चाहिँ कान्छी 1.5 वर्ष कि भइसक्यो। ठुली चाहिँलाई फोटो देखाइछ मम्मीले बिहाको, यो मेरो दिदी हो भनिन्छ। अर्कीले भन्दैन, अर्कीले त आमा भन्छ, दिदी चाहिँ भन्दैन।
टमाटर टिप्दै हुनुहुन्छ दाजुले भाउजूले। यो मेरो बुढीले चाहिँ के गर्दैछ?
चक्लेट।
चोक्लेट, अर्ग्यानिक टमाटर। यहाँ हामीसित अर्को छ यहाँ भैँसी, लभर भैँसी। हाई, उहाँको सिङ हेर्नुहोस् त, ठ्याक्कै लभ साइन दिएछ। हान्न पो खोज्यो त। I love you भन्दा नि हान्छ यार।